भइरहेको छ, सबैजना प्रायः अवगत हुनुहुन्छ र अहिले इन्ट्रेस्ट पनि लिन मान्छे सुरु गरिसकेको छ। त्यो सन्दर्भमा चाहिँ म म्याक्रो लेभलमा गइनँ, म अलिकति माइक्रो लेभलमा जाँदाखेरि हामीले अहिलेको समयमा जति ठुलो कुरा गरे पनि जवाबदेहिता एउटा यस्तो वर्ड हो। लोकल गभर्नेन्समा चाहिँ यदि हाम्रो जनप्रतिनिधिहरू जुन चुनेर जितेर जानुभएको छ, यदि जवाबदेहितामा उहाँले अलिकता ध्यान दिन सक्नुभयो भने सायद आजको बहस यति गहन रूपमा चाहिँ डिपली हामी चाहिँ जान सक्ने अवस्थामा सायद हुँदैन थियो। अहिलेको समय के देखिरहेको छ भने राज्य चाहिँ नागरिकको ढोकासम्म पुगेको छ त हामीले भन्यौँ, तर यसै सरस्वती विकासको अवस्था हेर्ने भने लोकल गभर्नेन्सको कुरा गर्ने हो भने हाम्रो ठाउँ ठाउँमा बाटोघाटो बनेको अवस्था छ, तर बाटोघाटोको स्तर हेर्ने हो भने क्वालिटीमा प्रश्न चिन्ह छ। हामी स्वास्थ्य क्षेत्रमा चाहिँ गयो भने यही नारायणी अस्पताल 10 वर्ष अगाडि जस्तो थियो, आज पनि स्वास्थ्यको अवस्था हेर्ने हो भने, किनभने नारायणी अस्पतालले समग्र मधेस प्रदेशको स्वास्थ्य क्षेत्रको एउटा ठुलो इन्डिकेटरको रूपमा छ, आज पनि त्यही अवस्थामा छ, खासै चेन्जेस भएको छैन। शिक्षाको अवस्था हेर्ने हो भने लोकल लेभलमा झन् म वीरगन्जमै म शिक्षा समितिमा पनि थिएँ, हामीले एउटा रिपोर्ट पनि बुझाएको थियौँ, तर आजसम्म त्यो रिपोर्टमा के लेखिएको छ भनेर मलाई लाग्दैन मिडियाकर्मीका यहाँ साथीहरूलाई पनि थाहा छ, त्यो अवस्था छ। फोहोर व्यवस्थापनको अवस्था त्यस्तै छ। अघि बडा राम्रो अघि हाम्रो पत्रकार साथीले ल्याउनु भएको थियो, सायद जियालालजीले ल्याउनु भएको थियो। मेरै कोलोनीको सानो कुरा इक्जाम्पल मात्रै दिन खोजेँ। कोलोनीमा घरभन्दा नयाँ घरभन्दा म जब घर बनाइरहेको थिएँ, नयाँ घरभन्दा 3 फिट छोडेर घर बनाउने चाहिँ जुन हाम्रो पोलिसी छ, त्यो पोलिसी अन्तर्गत चाहिँ घर बनिरहेकै अवस्थामा मेरै टोलमा चाहिँ मेयर उपमेयरहरू आउनुहुन्थ्यो कि र जनप्रतिनिधिहरू पनि आउनुहुन्थ्यो